जिम जाने भने पछाडि पैसा पनि तिरिन्छ होइन। यो जिमले चाहिँ मान्छेलाई कम्पलसरी जस्तो बनाउँदो रहेछ कि आज जानै पर्छ है। जस्तो म पनि धेरै समय जिम गरेँ होइन, अब यहाँ हुँदा अहिले गर्न छोडेको छु, अरू एक्सर्साइज गर्ने कुरा आज नगरे हुन्छ भोलि गरौँला भन्ने टाइपको हुन्छ। तर जिम भने पछाडि अब पैसा पनि तिरेको छ, जिम जानुपर्छ है, ज्यान राम्रो बनाउनुपर्छ है, गएन भने घट्छ है भन्ने टाइपको हुँदो रहेछ कि होइन।
एकदमै अब जिममा के हुन्छ भने अब म एक्लै जाँदिनँ कि होइन, जिममा चाहिँ अब सयौँजना मान्छेहरू हामी एकै टाइममा हुन्छौँ नि, एकले अर्कालाई हेरिन्छ नै होइन, मभन्दा राम्रो अरू कोही पनि त्यहाँ हामीले देख्न सक्छौँ, त्यो हिसाबले पनि हामी मोटिभेट हुन्छौँ। अनि हलमा त्यही किसिमको म्युजिक बजाएको हुन्छ, त्यही किसिमको एउटा इन्भाइरोमेन्ट, सबैजना एक्सर्साइज गरिरहेको हुन्छ।
सबैजना
अनि एकजनाले गरेको मेहनत देखेपछि आफूलाई अझ बढी मेहनत गर्न मन लाग्छ। तर जिममा जाने नै एक्सर्साइज हो भनेर भन्नु चाहिँ होइन नै होइन, तर जिममा जाँदाखेरि जुन चिज हामीले जिममा पुगेर हामीले पाउँछौँ नि, त्यो चाहिँ हामीले घरमा बसेर पाउन चाहिँ अलिक गाह्रो छ। आफ्नो स्वास्थ्यको लागि, हेल्थको लागि निरन्तर रूपमा चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो आफ्नो एउटा लाइफ स्टाइलमा जसरी अहिले हामीले एउटा कफी खायौँ होइन, खाजा खान्छौँ, खाना खान्छौँ, ब्रस गर्छौँ, त्यो आफूलाई एउटा मेकअप गर्नको लागि हो नि त होइन। त्यसरी नै त्यो एउटा जिममा जानु अथवा एक्सर्साइज गर्नु पनि हामीले त्यसलाई नै त्यही चिज जस्तो गरेर चाहिँ मान्नुपर्छ।